Welcome to my vlog. सबैजनालाई हुनुहुन्छ फेरि पनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो घाम लागेको छ शङ्खनगरतिर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर चाहिँ शङ्खनगरतिर पर्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भाइहरू चाहिँ अझै पनि फुटबल खेल्दैछन् दिउँसै घाममै, हेर्न सक्नुहुन्छ। भाइ दुईवटा भाइ एउटा बहिनी भयो। अब चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ चिया पकाउने स्टेप सिकाउँछु, अन्तिमसम्म हेरिदिनु होला, साथसाथै योहरूलाई माया गरिदिनु होला। हेर्न सक्नुहुन्छ। अब चाहिँ चिया पकाउने स्टेपतिर लागौँ है, आउनुहोस्। गाइस हामी चाहिँ किचनतिर आएका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ग्यास भयो। अब चाहिँ हामीले चाहिँ सन्ध्या सुरुमा चाहिँ चिया पकाउनुको लागि के के गर्नुपर्छ म चाहिँ तपाईँलाई सिकाउँछु। सन्ध्या सुरुमा चाहिँ के लिनुपर्छ भन्दा देउरी लिनुपर्छ, हेर्न सक्नुहुन्छ। देउरी चाहिँ यहाँ अब चाहिँ आमाले चाहिँ रातो चिया खाने अरे। अब चाहिँ रातो चिया पकाउने स्टेप पनि र साथसाथै सेतो चिया पकाउने स्टेप पनि सिकाइदिन्छु, अन्तिमसम्म हेर्नु होला। अब यहाँ चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले चाहिँ आमाले चाहिँ धेरै चिया खानु न, त्यही भएर यो सानो कपको चिया सुरुमा चाहिँ हामीले चाहिँ यहाँ कप राख्नु पऱ्यो। कप राखिसकेपछि साथसाथै हामीले चाहिँ धारो खोल्नु पऱ्यो। हेर्न सक्नुहुन्छ पानी चाहिँ कति चाहिन्छ म चाहिँ सिकाइदिइरहेको छु। हेर्न सक्नुहुन्छ पानी चाहिँ भइसक्यो, कति पानी चाहिन्छ रातो चियाको लागि। देउरीमा पानी राखिसकेपछि हामीले चाहिँ सुरुमा चाहिँ ग्यास अन गरिसक्नु पऱ्यो। अब चाहिँ पानी तातिसकिसकेपछि चियापत्ती र चिनी राख्नुपर्छ। कति खाने चिनी चाहिँ त्यही अनुसार, चियापत्ती पनि कति राख्ने त्यही अनुसार चाहिँ हामीले चाहिँ चियापत्ती र चिनीको डब्बा झिक्छौँ। सो आमाले चाहिँ चिनी खानु न, त्यो चाहिँ मिर्चीको चिया पकाएर मिर्ची हालेर पकाइदिनु। अब चाहिँ साथसाथै पानी चाहिँ पाक्दैछ, त्यही साथसाथै हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ आजको मौसम चाहिँ दिन प्रतिदिन घर बन्दै गएका छन्, घर थपिँदै गएका छन्। मैले चाहिँ जुम गरेर देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ घर बन्दै गएको छ, अनि चाहिँ यता चाहिँ घर थपिँदै गएको छ, वा चाहिँ घर बन्दै गएको। हेर्न सक्नुहुन्छ आजको मौसम चाहिँ पानी पर्ला कि नपर्ला गाइस, दिनदिनै पानी परेका परे परेका परै छ। हिजो परेन त्यही हो, अस्ति झन् अस्ति पानी परेकै परेको थियो। यहाँ चाहिँ एउटा चाहिँ बिहाको घर देखाइदिन्छु, बिहाको घर र बिहाको टोका लगाएको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ जुम गरेर देखाइदिन्छु। यहाँ चाहिँ बुढाहरूले छेकेर यहाँ चाहिँ टेन्ट सेन्ट देख्नुभएको। त्यो भाइ चाहिँ फुटबल खेल्न आएका छन् एक्लै। भाइ तिम्रो साथी खै? दुईजना भाइ र एकजना बहिनी। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ फुटबल खेल्न लागेको। यिनी सानो भाइ चाहिँ रोनाल्डोको फ्यान रहेछन् अनि यिनी ठुलो सेतो टी सर्ट लगाएको भाइ मेस्सीको फ्यान हो। यिनी बहिनी चाहिँ अब चाहिँ बसेर हेर्ने हो, बसेर हेर्ने हो बहिनी, बसेर हेर्ने हो, खेल्ने हो। ए ल खेल, खेलाऊ, सिकाऊ बहिनीलाई खेल्न। हामीले चाहिँ उताको कुरा गर्दा चाहिँ अब चाहिँ चिया चाहिँ पानी चाहिँ उम्लिसक्यो। धेरै चियापत्ती खान पनि हुन्न, थोरै चियापत्ती खान पनि हुन्न, ठिक्क चियापत्ती खानुपर्छ। हेर्न सक्नुहुन्छ रातो चियाको लागि धेरै चियापत्ती पनि हाल्नु हुन्न, यति चियापत्ती राख्ने। यहाँ राखेपछि ट्याक्क भयो। अब चाहिँ मिर्ची राख्ने, मिर्चीको पालो आयो। हेर्न सक्नुहुन्छ मिर्ची चाहिँ यति हो, यतिले चाहिँ पुगिहाल्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ त्यही गरी चाहिँ रातो चिया चाहिँ रेडी हुन्छ। यो गाइज के भयो हेर्नु त, यहाँ चिया पकाउँदै थियो, यो दिउरी चाहिँ पल्टेर चिया जति बाहिर निस्केछ। यहाँ रातो चिया चाहिँ भल्किसकेको छ, अझै रेडी हुन्छ। चिया पाकिसकेपछि चाहिँ चियापत्ती चाहिँ खान हुन्न, चियापत्तीलाई चाहिँ छान्नीले छान्नुपर्छ। चिया चाहिँ पाकिसक्यो, साथसाथै यहाँ चाहिँ चिया चाहिँ पाकिसक्यो। अब म चाहिँ छान्नीबाट छान्छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ ट्याक्क चिया चाहिँ पाकिसक्यो। यो चाहिँ रातो चिया पाएको है गाइस, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ आमाको लागि हो है, चाहिँ सुत्नु भएको छ, खुट्टा दुख्यो भने चाहिँ सेतो चियाको स्टेपतिर लागिहाल्छ। अझै सेतो चिया पकाउने स्टेप सिक्न सक्नुहुन्छ तपाईँ। ट्याक्कै यहाँ गिलास राखेपछि चाहिँ पानी चाहिँ भरिन्छ, हेर्न सक्नुहुन्छ। पानी चाहिँ कसरी भर्ने, धारो चाहिँ यसरी खोलेपछि ट्याक्क पानी चाहिँ भरिन्छ, हेर्न सक्नुहुन्छ। चिया चाहिँ पानी चाहिँ धेरै राख्नु, पानी चाहिँ यति राख्ने हो, सक्नुहुन्छ। र पानी चाहिँ ट्याक्क यहाँ राखिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ ग्यास अन गरेर चाहिँ एकैछिन पानी उम्लिन दिनुपर्छ। यहाँ चाहिँ भाइहरूले चाहिँ आमालाई चाहिँ दुःख दिएका छन्, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नु, बहिनी चाहिँ दौडिन्, आमालाई दौडाइन्। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दुईजना भाइ फुटबल खेल्दै हेर्न सक्नुहुन्छ, आमालाई दौडाइन्। यहाँ चाहिँ बाजाको साउन्ड सुन्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ नाच नाच भन्नुभएको थियो, भागेर लाज लाग्यो। पानी चाहिँ भल्किसकेको छ। अब चाहिँ सेतो चियामा चियापत्ती र चिनी चाहिँ कति चाहिन्छ अब मैले चाहिँ त्यो चाहिँ सिकाउने छु। कति पनि धेरै राख्नुहुन्न, थोरै राख्ने, ठिक्कको आधा चम्चा जति। कतिजना हुनुहुन्छ भन्ने कुरो मेरा आज मैले र दिदीले खाने हेर्न सक्नुहुन्छ। चियापत्ती चाहिँ राखिसकेपछि अब चाहिँ चिनीको पालो आउँछ। चिनी पनि धेरै खानुहुन्न, मैले चाहिँ अलि गुलियो खान्छु, त्यही भएर अब चाहिँ यो चम्चाको भोरी र अब चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आधा चम्चा हुन्छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ रातो चियाको, यो चाहिँ यसरी चाहिँ रातो चिया पाक्छ। अझ सेतो चिया कसरी पाक्ने, यो उम्लिसकेपछि दुध राख्ने, दुध राखेपछि एकैछिन उम्लिन दिने, उम्लिन दिएपछि सेतो चिया रेडी भइहाल्छ। हामीले चाहिँ दिउँसो चाहिँ दुध चाहिँ फ्रिजभित्र राख्छौँ। ट्याक्क फ्रिजभित्रबाट चाहिँ दुध झिकेपछि चाहिँ अब तर चाहिँ घिउ बनाउनुको लागि आमाले चाहिँ झिक्नुहुन्छ, त्यही भएर मैले तर चाहिँ राख्न दिनँ, त्यही तर मैले चाहिँ खाइदिन्छु। भल्किसकेपछि चाहिँ रातो चिया तयार भइहाल्छ। अब यसरी चाहिँ दुध चाहिँ कति खाने, मैले चाहिँ ठिक्क चिया खान्छु, त्यही भएर मलाई चाहिँ धेरै चिया खानु। अब चाहिँ यसरी चाहिँ उम्लिसकेपछि चाहिँ सेतो चिया खान्छ, यसरी चाहिँ सेतो चिया बन्छ। हेर्न सक्नुहुन्छ। मैले चाहिँ किचन चाहिँ धेरै राम्रो नबनाएर चाहिँ यति राम्ररी भाँडासाँडा माझेर चाहिँ यसरी राखिसकेको छु। हेर्न सक्नुहुन्छ। खानासाना पकाएर आमालाई र दिदीलाई मैले चाहिँ खाना दिन्छु। आमालाई र दिदीलाई मैले चाहिँ बिहान खाना पकाउने, आज चाहिँ छुट्टीको बेला साझा चाहिँ मैले जो खाना पकाउँछु, त्यही भएर चाहिँ दिदीलाई र आमालाई चाहिँ साझा खाना पकाउनु पर्दैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ म चाहिँ ट्याक्क काम गरेर मेन्टेन गरेर राखेको। यहाँ चाहिँ तारक मेहता हेर्दै हेर्न सकिन्छ। यो चाहिँ लड्डु काका, यो चाहिँ जेठालाल, यो चाहिँ भागा है। गडा इलेक्ट्रोनिकमा काम गर्ने दुईजना स्टाफ र यो चाहिँ मालीलाल भन्ने चाहिँ त्यो तारक मेहताको उल्टा चस्मा सर्च हान्नु होला, ट्याक्क टिभीमा, मोबाइलमा, ल्यापटपमा आइहाल्छ। त्यस्तै गरी चाहिँ यहाँ चाहिँ दाल सुकाउनु भएको छ आमाले चाहिँ। यता हेर्न सक्नुहुन्छ आजको मौसम त साँच्चै पानी पर्छ जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ गाइस चाहिँ धन्नले चिया उम्लेन। गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चिया चाहिँ उम्लिसकेको छ, यसरी उम्लियो। अब चाहिँ यहाँ चाहिँ गाली गर्नु छ, यहाँ चाहिँ मैले चाहिँ सफा गर्नुपर्ने हुन्छ, देख्नु भने चाहिँ यहाँ चाहिँ गाली गर्नु छ। यहाँ पनि उम्लिसकेको छ, यहाँ चाहिँ भुइँमा हेर्न सक्नुहुन्छ यसरी उम्लियो। म चाहिँ सफा गरिदिन्छु र यहाँ मैले चाहिँ सफा गर्छु। अब चाहिँ गाली गर्नुहुन्छ देख्नु भने मलाई चाहिँ चिया चाहिँ यसरी चाहिँ पाकिसक्यो। यहाँ चाहिँ चिया चाहिँ रेडी भइसकेको छ। के खाने के खाने भनेर यहाँ चाहिँ मैले चाहिँ पास्ता पकाएर खुवाउँछु दिदीलाई। अब यहाँ चाहिँ हेर्न सक्नु पास्ता चाहिँ यहाँ चाहिँ राखेको छ। मैले चाहिँ पास्ताको डब्बा पानी राखिसकेपछि यहाँ चाहिँ थोरै पास्ता राख्न पर्ने हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तै पास्ताको स्टेप र चियाको स्टेप चाहिँ यही भिडियोमा आइहाल्छ, सिक्नु होला। कति खान कतिजना हुन्छ, हामी चाहिँ दुईजना छ। मैले चाहिँ यति राखेको छु, कस्तो हुन्छ थपुवा हाने थपुवा राखेँ मैले। यहाँ चाहिँ गाइस हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बन्दाकोपी, लसुन, टमाटर, प्याज हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई सबै काटेर चाहिँ पास्तामा हालेर चाहिँ पास्ता बन्छ। काटेको पनि भिडियो आउँछ, पकाएको पनि भिडियो आउँछ। सब गाइस सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ चाहिँ मैले टमाटर र बन्दाकोपी काट्दैछु। त्यो बन्दाकोपी चाहिँ हल्का फोहोर भएको कारणले चाहिँ यहाँ चाहिँ बाहिरको फाल्नु पर्ने हुन्छ। त्यही काट्न हल्का चाहिँ यो चाहिँ यस्तो हल्का मासु काट्ने छुरी हो, त्यही भएर अब चाहिँ बन्दाकोपी र टमाटर काटेपछि भिडियो आइहाल्छ। हेर्न सक्नुहुन्छ। म चाहिँ बन्दाकोपी गाइस मैले चाहिँ बन्दाकोपी चाहिँ रेडी गरिसकेको छु। बन्दाकोपी कसरी काट्छन् म सिकाइदिन्छु, हेर्न सक्नुहुन्छ। उभिएर काट्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बसेरै काटौँ न, अप्ठ्यारो भइहाल्छ। त्यो कसरी काट्छन् छिटो छिटो त्यो पनि सिकाइदिन्छु। चाहिँ यहाँ साटिसकेपछि यसरी काट्ने। बन्दाकोपी चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ कति खाने त्यही अनुसार चाहिँ काट्नु होला। हामीले चाहिँ यति खाने, म चाहिँ उताबाट चाहिँ कटौरा लिन्छु। सो गाइस अब चाहिँ टमाटर काट्दै चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। टमाटर चाहिँ माथिको यो भाग चाहिँ तपाईँहरू चाहिँ फाल्न पर्ने हुन्छ, यो चाहिँ खान हुन्न, ट्याक्क मिलाएर काट्नु पर्ने हुन्छ। टमाटर चाहिँ अलि धेरै गलेको रहेछ, त्यही भएर काट्नै मिलेन कि, छुरी त लगाएको छ, साइडमा फाल्नु पर्ने हुन्छ। चाहिँ किरा किरी पर्छन् कि त्यो पनि हेर्नु पर्ने हुन्छ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। टमाटर पनि काटेर रेडी भइसक्यो। म चाहिँ उताबाट चाहिँ कटौरा ल्याउँछु। म चाहिँ टमाटर प्याज काट्दैछु, म चाहिँ प्याज काट्न सिकाएको छु। सक्नुहुन्छ तपाईँहरूले चाहिँ कसरी काट्छ, यस्तरी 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 काट्नु होला। अब चाहिँ म चाहिँ कटौरा ल्याउँछु। चाहिँ लसुन चाहिँ थिच्दैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। लसुन पनि थिचे भयो। अब चाहिँ पास्तातिर लागिन्छ हामी चाहिँ आउनु। सब गाइस मैले चाहिँ सब बन्दाकोपी, लसुन, टमाटर र साथसाथै प्याज पनि काटेर भइसक्यो। अब चाहिँ के गर्ने म त्यो स्टेप सिकाइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानी भल्किसकेपछि चाहिँ हामीले चाहिँ पानी छान्नको लागि चाहिँ साइडमा राख्न पर्ने हुन्छ। त्यस साथसाथै चाहिँ बन्दाकोपी काटेर अब साग छ भने सागको बनाउने, बन्दाकोपी चाहिँ प्याज चाहिँ राख्ने, बनाउने बेसार हालेर चाहिँ टमाटर राखिसकेँ। टमाटर राखेको जस्तो हुन्छ।
त्यसमा टमाटर लसुन राखिन्छ। सक्नुहुन्छ हाम्रो घरमा चाहिँ साथसाथै यता घडी चाहिँ सातवटा घोडाको, यो सातवटा घोडाको फोटो राखिसकेपछि चाहिँ राम्रो हुन्छ भन्छन्। हामीले त्यही भएर चाहिँ सातवटा घोडाको फोटो राखेको। हेर्न सक्नुहुन्छ यता चाहिँ घडी छ, कति बज्यो होला यो घडीमा चाहिँ गेस गर्नुहोस्। सबैजनालाई फेरि पनि हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आमाले चाहिँ बत्ती गन्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यति कति बत्ती भयो होला आमा, यहाँ कति छन् बत्ती, यसमा कति छन्?
500।
सक्नुहुन्छ 84 भयो कि आमा, 84 भनेको त थाहा होला नि, 84 वर्ष कटेकी आमाले चाहिँ बत्ती काट्दै हुनुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति काम गर्नुहुन्छ। हिँड्दै वा मन्दिर जानुभयो, हिँड्दै भन्नाले हिँड्दै चाहिँ सीता राइस मिल जानुभयो। हेर्न सक्नुहुन्छ खुट्टा चाहिँ दुखेर अहिले भर्खर सुत्नुको थियो, बुढी हुनु त्यही भएर चाहिँ खुट्टा चाहिँ दुखिहाल्छ। त्यही भएर उहाँको चाहिँ दर्शन लिइहाल टाढैदेखि भए नि आशीर्वाद पाउनुहुन्छ तपाईँले। आमा आशीर्वाद दिनु।
कसले होला? ए आशीर्वाद ल राम्रै होला, धन्यवाद।
गाइस तपाईँले चाहिँ देख्नुभयो कि होला आमाले चाहिँ आशीर्वाद दिइसक्नुभयो, आशीर्वाद लिनु। आज यताको नजारा चाहिँ हेर्न सक्नुहुन्छ, कालो बादल पनि लगाइसकेको छ। हेर्न सक्नुहुन्छ आकाशतिर कालो बादल लगाइसकेको छ। बेलौती देखाइदिन्छु मैले यहाँबाट चाहिँ, हेर्न सक्नुहुन्छ बेलौती जुम गरेर देखाइदिन्छु। त्यो बेलौती भएर चाहिँ एउटा यो चाहिँ पास्ता राख्ने हो चाहिँ यति राम्ररी पकाएको छु मैले चाहिँ, हेर्न सक्नुहुन्छ मिठो भयो होला गाइस। अझै यो पकाएर चाहिँ दिदीलाई दिने मैले चाहिँ। यहाँ चाहिँ सोया सस राखेको छु मैले चाहिँ। कस्तो हामीले पकाउने तरिका चाहिँ, मैले पकाउने तरिका चाहिँ यस्तै हो। मलाई चाहिँ यस्तै पकाउन आउँछ त्यही भएर गाइस मैले चाहिँ चाख्छु एउटा निकालेर, हेर्न सक्नुहुन्छ यम्मी मिठो छ। हेर्नु त दिदीलाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले पकाएको, भाइले पकाएको पास्ता चाहिँ यस्तै गरी पाकिसकेको छ। पास्ता र चिया मैले चाहिँ खाने। गाइस पास्ता चाहिँ यहाँ भयो, कस्तो बनेको छ मैले चाहिँ टेस्ट गर्नेछु। हेर्न सक्नुहुन्छ पास्ता चाहिँ मिठो बनेको छ। सबैजनाले चाहिँ चियाको स्टेप र पास्ताको स्टेप देख्नुभयो कि होला। सिक्न मन छ नि यही भिडियो हेरेर सिक्नु होला। जाने बेला लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु। अब चाहिँ अर्को भ्लगमा भेटौँ। सबैजनालाई बाई बाई।